संयुक्त राज्य अमेरिकामा सन् 2024 नोभेम्बरमा हुने राष्ट्रपति पदको निर्वाचनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जित्न सक्ने केही सर्वेक्षणहरूले देखाएका छन्। तर ट्रम्पको पदासीन राष्ट्रपति जो बाइडनसँग चर्को प्रतिस्पर्धा हुन सक्छ, जसले जिते पनि अमेरिकी निर्वाचनको परिणामले विश्वभरि ठूलो तरङ्ग ल्याउने निश्चित छ। अमेरिकाको सीमाभन्दा टाढा रहेको करोडौं मानिसको जीवनमा पनि यो परिणामले असर पार्नेछ। आखिर अमेरिकी राष्ट्रपतिको निर्वाचनमा बाइडेनभन्दा धेरै फरक मत राख्ने ट्रम्पले जिते भने बाँकी विश्वमा कस्तो प्रभाव पर्ला त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्प विजयी भए भने विश्वमा त्यसको कस्तो असर पर्नेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 जुलाईमा हुने अमेरिकी रिपब्लिकन पार्टीको राष्ट्रिय अधिवेशनबाट राष्ट्रपतीय निर्वाचनका उम्मेद्वारका रूपमा चुनिन बाँकी रहेका डोनाल्ड ट्रम्पले आफ्नो चुनावी योजनाका विस्तृत विवरण भने सार्वजनिक गरेका छैनन्। तर केही विशेष क्षेत्र तथा विषयमा भने उनको नीति राष्ट्रपति जो बाइडनको भन्दा फरक हुने स्पष्ट भइसकेको छ। यदि ट्रम्पले जिते भने केही निश्चित क्षेत्रमा कस्तो असर पर्ला त? यसलाई हामी विषयगत रूपमा बताउनेछौँ। के होला युक्रेनलाई दिने अमेरिकी सहयोग? ट्रम्प सन् 2022मा रुसले आक्रमण गरेसँगै युक्रेनलाई दिएको अमेरिकी सैन्य सहयोगका विषयमा धेरै आलोचनात्मक देखिएका छन्। आफू राष्ट्रपतिका रूपमा रहँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रशंसा गरेका ट्रम्पले यसपटक निर्वाचित भएमा 24 घण्टाभित्र युद्ध रोक्ने प्रतिज्ञा गरेका छन्। उनले यसको रोडम्याप भने प्रस्तुत गरेका छैनन्। यो प्रतिक्रियाले उनले युक्रेनलाई आफ्नो भूमि रुसलाई सुम्पिन दबाब दिनेछन् भन्ने निश्चित गराएको छ। किएभका लागि 60 अर्ब अमेरिकी डलरको सैनिक सहायता सहितको एउटा विधेयक ट्रम्पका रिपब्लिकन समर्थकहरूका विरोधका कारण अमेरिकी कङ्ग्रेसमा महिनौसम्म थन्किएको थियो। तर सन् 2024 अप्रिलमा उक्त विधेयक पारित हुँदा ट्रम्प खासै केही बोलेनन्। मार्चमा ट्रम्पलाई भेटेका उनका मित्र तथा हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बनले ट्रम्पले जितेमा अमेरिकाले युक्रेनलाई एक पैसा पनि नदिने दावी गरेका छन्। ओर्बनको प्रतिक्रियाबारे ट्रम्पले भनेका छन्, जबसम्म युरोपले बराबरी गर्दैन तबसम्म म दिने छैन। सैन्य सहयोग कम गर्ने कुरा रिपब्लिकन मतदाताहरूसँग पनि मेल खान्छ। प्यू रिसर्च सेन्टरले मे 8मा सार्वजनिक गरेको सर्वेक्षणमा भाग लिने मध्ये 49% रिपब्लिकनहरूले वासिङटनले युक्रेनमा अत्यधिक खर्च गरिरहेको बताएका छन्। यस्तो धारणा राख्ने डेमोक्रेटिक मतदाता 17% छन्। लन्डन स्थित रोयल होलोवे विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्धकी विज्ञ मिसेल बेन्टली ट्रम्पको सन्देशले अहिले नै प्रभाव पारिरहेको बताउँछिन्। ट्रम्पले जित्ने सम्भावना रहेका कारण पुटिनले आफूलाई बलियो अनुभूति गरेको उनको विश्लेषण छ। ट्रम्पले अमेरिकालाई नेटोबाट बाहिर निकाल्छन्। अमेरिका, ब्रिटेन, जर्मनी र फ्रान्स सहितका 32 देश सम्मिलित सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि सङ्गठन अर्थात् नेटोलाई ट्रम्प पटक्कै मन पराउँदैनन्। आफू राष्ट्रपति छँदा पनि उनले धेरै पटक अन्य सदस्य राष्ट्रहरूले सम्झौता अनुसारको कुल गार्हस्थ उत्पादनको 2% रकम रक्षा क्षेत्रमा खर्च गर्ने लक्ष्य पूरा गर्न नसके अमेरिका नेटोबाट बाहिरिने धम्की दिन्थे। नेटोको शर्त अनुसार कुनै पनि सदस्य राष्ट्रमा भएको हमला सङ्गठनका सम्पूर्ण देशहरूमाथिको आक्रमणका रूपमा लिइन्छ। तर फेब्रुअरीमा ट्रम्पले भुक्तानी नदिने देशलाई आफूले सुरक्षा नदिने र मस्कोलाई जे मन लाग्छ त्यही गर्न प्रोत्साहित गर्ने बताएका थिए। ट्रम्पको चुनावी अभियानको वेबसाइटमा उनको लक्ष्य नेटोको उद्देश्य र लक्ष्यमा आधारभूत रूपमै पुनः मूल्याङ्कन गर्नु रहेको उल्लेख गरेको छ। उनले अमेरिकालाई उक्त सङ्गठनबाट बाहिर निकाल्छन् कि निकाल्दैनन् भन्ने विषयमा भने मतभेद छ। तर लन्डनस्थित रक्षा सम्बन्धी think tank Royal United Services इन्स्टिच्युटका एड आर्नल्ड ट्रम्पले अमेरिकालाई ननिकाली नेटोलाई कमजोर बनाउने बताउँछन्। युरोपमा अमेरिकी सेनाको सङ्ख्या कम गरेर वा रुसले नेटोका सदस्य राष्ट्रमाथि आक्रमण गरेमा अमेरिकाको प्रतिक्रिया के हुन्छ भन्नेमा ट्रम्पले शर्त राख्न सक्ने आर्नल्डको विश्लेषण छ। ट्रम्प किन विदेशीलाई देश निकाला गर्न चाहन्छन्? अघिल्लो कार्यकालमा ट्रम्पले आप्रवासीको विषयमा आक्रामक नीति अवलम्बन गरेका थिए। उनले आफू व्हाइट हाउस फर्किएमा यसमा थप कडाई गर्ने बाचा गरेका छन्। उनले एक दिन आफूले अमेरिकी इतिहासकै सबैभन्दा ठूलो देश निकाला अभियान सुरु गर्ने चेतावनी समेत दिएका छन्।
रिपब्लिकन पार्टीले अभिलेखीकरण नभएका आप्रवासीका सन्तानलाई जन्मसिद्ध नागरिकता दिने व्यवस्था अन्त्य गर्ने र मेक्सिकोका लागुऔषध तस्करी गर्ने गिरोह विरुद्ध युद्ध सुरु गर्ने बताउँदै आएका छन्। सन् 2023मा ट्रम्पले मुस्लिम बहुसंख्यक देशका मानिसमाथि लगाइएको यात्रा प्रतिबन्धलाई थप विस्तार गर्ने संकेत गरेका थिए। उनको यो नीति पहिले पनि विवादित बनेको थियो। दशकौंदेखि अमेरिकामा बसोबास गर्ने लाखौं अनधिकृत आप्रवासीहरूलाई देश निकाला गर्ने मात्र होइन, ट्रम्पले कानुनी आप्रवासनलाई पनि कम गर्न खोजिरहेका छन्। ट्रम्पको वेबसाइटमा उनले अमेरिकी शरणार्थी पुनर्स्थापना कार्यक्रम रद्द गरेको विषयलाई जोड दिइएको छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा जस्तै योजना कार्यान्वयन गर्दा कानुनी अवरोध खेप्नुपर्ने सम्भावना देखिन्छ। यात्रा गर्न प्रतिबन्ध लगाउने निर्णयमा अदालतले हस्तक्षेप गरेको थियो। देश निकाला गर्ने उनको योजना अनुसार ट्रम्पले बाचा गरेको संख्यामा मानिसलाई पक्राउ गर्न र निकाल्न सक्ने स्रोत सङ्घीय सरकारसँग छैन। राष्ट्रपति बाइडेनले भने आप्रवासनको विषयमा थप मानवीय नीति लिएका छन् अनि ट्रम्पको कार्यकालका सीमा सम्बन्धी नीतिहरूलाई स्थगित वा फिर्ता गरेका छन्। तर सर्वेक्षणहरूले भने दुवैतिरका मतदाताहरू आप्रवासनको मात्रालाई लिएर चिन्तित भएको देखाउँछ। जुनमा बाइडेनले पनि शरण दिन अनुरोध गर्ने प्रक्रिया नै सुरु नगरी गैरकानुनी रूपमा अमेरिका छिरिरहेका आप्रवासीहरूलाई हटाउन निर्देशन दिएका थिए। तर 2 सातापछि उनले हजारौं अमेरिकी नागरिकका अवैध जीवनसाथीलाई देश निकालाबाट बचाउने नीति ल्याए। के ट्रम्पले इजरायललाई साथ दिन्छन्? आफ्नो कार्यकालमा ट्रम्प इजरायल र त्यहाँको दक्षिणपन्थी सरकारको खुल्ला समर्थक थिए। उनले दशकौंदेखिको अमेरिकी नीतिलाई उल्ट्याउँदै जेरुसलेमलाई इजरायलको राजधानीका रूपमा पहिचान गरिएको घोषणा गरेका थिए र अमेरिकी दूतावास तेल अभिभबाट जेरुसलेममा सारेका थिए। यी दुवै कदमलाई प्यालेस्टिनीहरूले जेरुसलेम जस्तो अति संवेदनशील विषयमा अमेरिकाले एकपक्षीय रूपमा निर्णय लिएको बुझेका थिए। बाइडेनले पनि त्यसलाई परिवर्तन गरेका छैनन्। ट्रम्पको सरकार अधीनस्थ वेस्ट ब्याङ्कका यहुदी बस्तीहरूप्रति सहयोगी थियो। यस्ता बस्तीलाई अन्तर्राष्ट्रिय समुदायले अन्तर्राष्ट्रिय कानूनका आधारमा गैरकानूनी मान्छन्, तर इजरायलले भने यसमा विवाद गरिरहन्छ। ट्रम्प प्रशासनले इजरायल र अरब लीगका 4 देशहरू बहराइन, युएई, सुडान र मोरक्को बीचको सम्बन्धलाई सामान्य बनाउने सम्झौतामा पनि सहजकर्ताको भूमिका खेलेको थियो। तर सन् 2020मा ट्रम्प चुनावी परिणाम पर्खिरहेकै बेला इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बाइडेनलाई बधाई दिएका कारण ट्रम्पले नेतान्याहु विरुद्ध रिसिबी राखेको पनि ठानिएको छ। सन् 2023 अक्टोबर 7मा भएको हमास आक्रमणको विषयमा ट्रम्पले नेतान्याहु तयार नरहेको र लेबनानस्थित इस्लामिक सैन्य समूह हिजबुल्लाहलाई चतुर भनेका थिए। त्यसबाट इजरायललाई समर्थन गर्ने रिपब्लिकनहरू आक्रोशित भएका थिए। उनी इजरायलप्रतिको आफ्नो समर्थन निरन्तर रहेको विषयमा जोड दिइरहेका छन्, तर उनी अहिले इजरायलले हमास विरुद्ध सुरु गरेको आक्रमण भने अन्त्य गर्नुपर्ने बताइरहेका छन्। टाइम म्यागजिनसँगको कुराकानीमा ट्रम्पले इरान इजरायल युद्धमा आफूले इजरायलको सुरक्षा गर्ने बताएका थिए, तर उनले इरान विरुद्ध आफ्नो योजना के हुन्छ भन्ने खुलाएका छैनन्। राष्ट्रपति हुँदा उनले इरानसँगको परमाणु सम्झौताबाट अमेरिकालाई अलग्याउँदै इरानमाथि प्रतिबन्ध लगाएका थिए। उनले इरानका सबैभन्दा शक्तिशाली सैन्य कमान्डर कासिम सुलेमानीको हत्या गर्ने अनुमति पनि दिएका थिए। ट्रम्पको चीनमाथि कस्तो दबाव रहला? आफू राष्ट्रपति हुँदा ट्रम्पले चीन विरुद्ध व्यापार युद्ध थालेका थिए। आफू पुनः निर्वाचित भए उनले चीनमाथि 60% भन्दा बढी महसुल लगाउने संकेत गरेका छन्। सन् 2023मा उनले ऊर्जा र दूरसञ्चार जस्ता महत्त्वपूर्ण क्षेत्रका लागि भविष्यमा चीनबाट हुन सक्ने खरिद रोक्न नयाँ प्रतिबन्धबारे बोलेका थिए। दक्षिण चीन सागर र ताइवानका विषयमा तनाव बढिरहेका बेला ट्रम्प निकटस्थ केही व्यक्तिहरू अमेरिकाले चीनमा बढी ध्यान दिनुपर्ने धारणा राख्छन्। ट्रम्प राष्ट्रपति हुँदा रक्षा मन्त्रालयका सल्लाहकार रहेका एल्ब्रिज कोल्बी रिपब्लिकनहरूमाझ सुरक्षाका विषयमा प्रभावशाली देखिएका छन्। ट्रम्पको सरकार बनेमा उनले भूमिका पाउने सम्भावना पनि छ। रिपब्लिकन पार्टीभित्रको पुरातनवादी बौद्धिकहरूको समूह चीनलाई अमेरिकी विदेश नीतिको प्राथमिकतामा राख्नुपर्ने मान्यता राख्छ। कोल्बी भन्छन्, हामीले सजिलै युक्रेनबाट समर्थन फिर्ता लिनुपर्छ भन्ने होइन, तर अमेरिकाका लागि रुसभन्दा धेरै ठूलो खतरा चीन भएकोले उनीहरूलाई सहयोग गर्ने हाम्रो प्राथमिकता हुनु हुँदैन। ताइवान स्वशासित छ, त्यहाँ छुट्टै संविधान छ र प्रजातान्त्रिक विधिबाट निर्वाचित सरकार बन्छ।
ताइवानले आफूलाई चीनभन्दा पृथक मान्छ, तर बेजिङले भने ताइवानलाई छुट्टिएको आफ्नै राज्यको रूपमा हेर्छ। चीनले कालान्तरमा ताइवानलाई आफ्नो नियन्त्रणमा लिन सकिने ठानेको छ। अहिलेसम्म चीनले ताइवान टापुलाई नियन्त्रण गर्ने उद्देश्यले शक्ति प्रयोग गरेको छैन। चीनले ताइवानमा आक्रमण गरे आफू कस्तो प्रतिक्रिया व्यक्त गर्ने भन्नेमा अमेरिका पनि अस्पष्ट नै छ। यद्यपि बाइडेन अन्य अमेरिकी नेताभन्दा प्रष्ट देखिन्छन्। उनले अमेरिकाले ताइवानको रक्षा गर्ने बताएका छन्। ट्रम्प आफ्नो योजनाबारे बोल्न मानेका छैनन्। सन् 2016 को निर्वाचनमा विजयी भएपछि कूटनीतिक सम्बन्ध राख्ने दशकौं पुरानो अमेरिकी नीति विपरीत उनले ताइवानका राष्ट्रपतिबाट फोनमा बधाई स्वीकार गरे चीनले त्यसबारे गुनासो व्यक्त गरेको थियो। जलवायु परिवर्तनमा ट्रम्पको योजना के छ? ट्रम्पले अमेरिकालाई जलवायु परिवर्तनबारे भएको पेरिस सम्झौताबाट अलग्याएका थिए। राष्ट्रपति बनेपछि बाइडेनले उनको निर्णय उल्ट्याइदिए। ट्रम्पको चुनावी अभियानको वेबसाइटमा अमेरिकालाई पुनः पेरिस सम्झौताबाट अलग्याउने जनाइएको छ। उनले सस्तो ऊर्जा उपलब्ध गराउन तेल उत्खनन गर्ने बाचा गरेका छन्। उनको वेबसाइटमा पर्यावरणविदहरूले हाल्ने झिनामसिना मुद्दा रोक्ने उल्लेख छ। वायु ऊर्जामा दिइएको छुट हटाउने, बरु तेल, ग्यास र कोइला उत्पादकहरूलाई करमा छुट दिने र बाइडेन सरकारले ल्याएको सवारी साधनबाट हुने उत्सर्जनका सम्बन्धमा बनाइएका नीतिहरूलाई फिर्ता गरिने उल्लेख गरिएको छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका जलवायु परिवर्तन विज्ञ प्राध्यापक डेभिड जी भिक्टर जलवायु परिवर्तनबारे यति फरक धारणा राख्ने राष्ट्रपतीय उम्मेद्वार विगत 30 वर्षमा नदेखिएको बताउँछन्। सँगै जलवायु परिवर्तनमा संयुक्त राष्ट्रसङ्घको अन्तर्सरकारी समिति आईपीपीसीका पूर्व प्रमुख तथा लेखक भिक्टर ट्रम्पले जिते त्यो जलवायु सम्बन्धी अमेरिकाको विद्यमान लक्ष्यहरूका लागि ठूलो प्रकोप हुने बताउँछन्। बाइडेनले मूल्यवृद्धि घटाउने कानून मार्फत स्वच्छ ऊर्जा र जलवायु सम्बन्धी प्रयासका लागि अहिलेसम्मकै सर्वाधिक 300 अर्ब अमेरिकी डलर लगानी गरेका छन्। तर केही जलवायु अभियानकर्मीहरूले भने उनले अलास्काको विलो तेल परियोजनासहित तेल र ग्यासको उत्पादन बढाउन चालेका कदमहरूको विरोध गरेका छन्। समग्रमा भन्नुपर्दा यदि ट्रम्पले जिते भने केही सीमित विषय बाहेक धेरै क्षेत्रमा निकै ठूलो उथलपुथल आउने निश्चित छ। विशेष गरी युक्रेन युद्ध, नेटोको भविष्य तथा चीनसँगको व्यापारमा ट्रम्पको विजयले ठूलो सुनामी ल्याउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।